राजकुमार सरको हालत यस्तो भएछ। के अर्डर भयो? कुन ठाउँमा छौँ हामी? नौ विषय, नौ विषयमा चाहिँ छौँ हामी यतिखेर। टक्क।
कस्तो राम्रो देखिएको
हजुर ठिकै छ। मेरो अनुहार उयो भएको छ धुलोले। ल हाम्रो राजकुमार सरको चाहिँ पुरै उयो भएछ। 5 वर्षको बालक चाहिँ उहाँ हुनुहुन्छ। उहाँ
कुकुरलाई चाहिँ केरा खुवाइरहेको हामीले देख्न सक्छौँ त्यो सुटिङमा हुँदाखेरि, होइन आउँछ त्यो फिल्मको गाना गाइदिनुहोस्, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिउ न एकचोटि। आउँदैन?
आउँदैन।
हेर्नुहोस्, उहाँको यसरी चाहिँ जिन्दगी चल्दै गयो।
ल ठिकै छ।
हेर्नुहोस्, फिल्ममा पनि जुन साथी फिल्म भइसकेको छ, तैपनि अहिलेसम्म आफ्नो रगत आफ्नो सन्तान कोही पनि भेट्नु भएको छैन।
5 वर्ष बालक
अब उहाँको नाम चाहिँ अब हामीले राख्नु हराएको बालक होइन,
यही छ ठुलो कुरा, हराएको बालक। ठिक छ, हामी पोखराको यात्रामा छौँ।
बेनीको यात्रा
पोखरा आज बास बस्छौँ कि या बेनी पुग्छौँ थाहा छैन है।
बेनी नै पुग्छ होला।
भिडियोहरू हामी अपलोड गर्दै जान्छौँ, हेर्दै गर्नुहोला र सेयर गरिदिनु होला। उहाँको आफ्ना आफन्तसम्म चाँडै पुगोस् र चाँडै भेट्न पाऊँ भन्ने हाम्रो सबैको
चाहना
चाहना।
चाहना हो।
केटाहरूले नछोड्ने भयो। ओ राजेशमा तर कपाल काटेर नि, कपाल काटेर अस्ति कस्तो ह्यान्डसम हुनुहुन्थ्यो होइन?
कपाल फेरि मिलाउनु भएछ दाजुले, कोरेर होइन, अब यहाँ कलर पनि लाउनु भएको हो क्या?
अहिले अब एकछिनमा जिङ्ग्रिङमा हुन्छ सन्तोष सरले हाँकेर। ल जाऊ, धेरै टाढा छ, टाढाको यात्रा छ। भर्खर हामी काठमाडौँदेखि भर्खर 16-17 किलोमिटर।
हामी अल्मल नगरौँ न, जाउँ है। ल अल्मल नगरिकन जाउँ। अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, भन त लौ, I love you, I love you, I love you, love you, love you, love you.
अङ्ग्रेजीको मनको कुरा खोल्न सिकाइदेऊ न। अब चाहिँ टिकटक बनाउँदै जानुपर्छ है। सरलाई टिकटक पुरा आउँछ अरे बनाउनु।
उहाँलाई त्यो कुखुरे डान्स पनि आउँछ होइन दाजु?
कुखुरा डान्स आउँछ अरे। सबैजनाले पर्खिनु होला कुखुरा डान्स।
के डान्स? कोब्रा डान्स। ए हो,
हानौँ न, हानौँ।
अहिले त नहान ल।
हजुर कुखुरी कहाँ गर्दै लु जाउँ।
कुखुरै कहाँ गर्दै। दर्शकबिन, अहिले हामी चाहिँ बेनीको यात्रामा छौँ र तपाईँले देखिरहनु भएको छ हाम्रो राजकुमार सर हराएको बालक यतिखेर जो आफ्नो बेनी पुरानो चाहिँ आफू हराएको ठाउँ जाँदै हुनुहुन्छ र आफू हराएको ठाउँ गएर के के याद आउँदो रहेछ त उहाँलाई, त्यो हामी सबै देखाउनेछौँ। अहिले चाहिँ हामी यतिखेर मनोकामनामा छौँ र तपाईँले यहाँ देखिरहनु भएको छ केबल कार चलिरहेको छ र यहाँ ब्याकग्राउन्डमा चाहिँ निकै नै हल्ला म्युजिक भएको कारणले हामीले तपाईँलाई नदेखाउन पनि सक्छौँ। अनि राजकुमार सर पहिला पनि आउनु भएको थियो यतातिर?
मनोकामना माथि गएको,
हजुर,
मनोकामना गएको थिएँ।
मनोकामना। अनि के भन्नुभयो, के माग्नुभयो मनोकामनालाई, के माग्नुभयो?
ए बच्चाहरू हामी पहिला आएको नि, घरमा फोटो थियो नि त्यतिखेर आएको।
अह
बाबु सानै थियो, बाबु सानो हुँदाखेरि आएको भयो होला 4-5 वर्ष अगाडि।
सानो हुँदाखेरि ए श्रीमान श्रीमती भएर आउनु भएको।
हजुर, मैले त्यतिखेर पनि भने।
अनि के त्यतिखेर के भाकल राख्नुभयो कि भएन त?
हजुर, अब हे भगवान्, के अरे मेरो आमा बुवा भेट्नु पाए हुन्थ्यो भनेर त्यो गरेर आएको हामी बुढाबुढी।
भाकलहरू राख्नुभयो कि भएन?
अनि एक रात माथि बसेर दर्शन गरेर फर्केको।
ए यो अहिले यहाँदेखि चाहिँ के भन्नुहुन्छ मनोकामनालाई?
हजुर,
अहिले चाहिँ के भन्नुहुन्छ, मनमनमा केही छ मनोकामना मातामाथि?
उहाँलाई म उहीँबाटै सोचेर आएको।
सोचेर आउनु भएको छ?
हजुर,
सोचेर आउनु भएको छ कि सोधेर आउनु भएको छ भनेको?
सोचेर आएको हो।
मेरो आमा बाउ भेटियोस् भनेर भगवान्सँग चाहिँ प्रार्थना गर्नुभएको छ कि छैन?
हजुर,
छ। जस्तो कतिले त भाकल राख्छ नि त, मेरो आमा बाउ भेट्यो भने यस्तो, मेरो बच्चा भयो भने यस्तो भन्छ नि, तपाईँ त्यस्तो राख्नु भएको छैन?
अस्ति जुन दिनदेखि तपाईँहरूलाई भेटेदेखिको त्यहाँदेखि त राम्रोसँग सुतेकै छैन नि बा, खुसी लागेर नि।
किन र? ए खुसी लागेर अब चाहिँ भेट्छु होला भनेर। ठिक छ। अब तपाईँको पुरानो गाउँ जाउँ तरोताजा के के याद आउँछ होइन, बेनीमा खेलेकोहरू गाउँमा खेलेकोहरू याद आयो भने त भइगयो नि, त्यति नै ठुलो कुरो।
हजुर,
त्यस पछाडि त आफ्नो आफन्त भेटिँदै जान्छ, नभए पनि तपाईँको नागरिकता बन्ने प्रक्रियाहरू चालु हुन्छ। हामी आइडियाहरू लगाउँछौँ है।
मलाई चाहिँ ठुलो आशा छ कि।
ल हुन्छ, हस्।